हाम्रो भाउजूले प्याज रोप्नु भएको रहेछ, प्याज अनि यो लसुन भर्खर भर्खर रोप्नु भएको। यता हाम्रो भाउजूले खोर्सानीको बिउ पनि राख्नु भएको छ, दल के के पो भन्छ यो।
किन त हाम्रो मुला हुन्छ नि।
मुला।
यहाँ त निकै त उयो लागेको होला। यत्रो यत्रो त बस्छ, यत्रो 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 त बस्छ।
औँला जत्रो। यहाँ चाहिँ यो चाहिँ आलु रोप्नु भएको छ। अनि यता चाहिँ सिमी, सिमीले पनि अब फुल्नु आँटेछ। एक्लै भए पनि मेहनत गर्नुभएको छ ड्याममै पर। साथीहरू, यता चाहिँ तोरी हाल्नु भएको रहेछ, तोरी भएन रहेछ। इस पिङ्की पनि आएको छ हाम्रो साथमा, पुच्छर घुमाएर चाहिँ। यता चाहिँ काँडे काँडे भन्छ यता चाहिँ भाउजूहरूकोतिर पनि। यहाँनिर पानी हाल्न आउनुभएको थियो। म पनि यहाँनिर भाउजूसँग आएको। इस पानी मारेर हामी फर्किँदैछौँ। यहाँनिर सुगा अनि भ्याकुर चाहिँ धेरै हुँदो रहेछ।
पाइठा भाइले जस्तो उयो गर्नु।
यो रातो के हो के हो, परबाट हेर्दा त गोमान साग जस्तै देखिने के।
रातो।
यो साग चाहिँ हेर्नु न, यो कालो कालोहरू साग हो। काम चाहिँ गरेको छैन। हो हो हो, यहाँ हेर्नु न के खालको रातो साग है, चरा जस्तै सर्प जस्तै। यता तल घर चाहिँ ऊ तल हो, दाजु भाउजूको घर चाहिँ उतलको। हामी चाहिँ अब पानी घुमाएर पनि गइसक्यौँ। हामी अब घर गएको। यहाँनिर पिङ्की तल, ओइ आइज आइज पिङ्की आइज।
झर्नु भन्यो भने कति चाहिँ पत्ता झऱ्यो नि।
तर यो पत्ता झऱ्यो भने नि बिउ हुन्छ, ए के अरे मल हुन्छ नि होइन?
मल हुन्छ नि, माथिबाट त्यो बिरुवाहरूमा झऱ्यो भने यो फुकिहाल्छ।
यहाँ त किन है भाउजू भक्कु सुपारी हाल्यो, बरु अरू के के लाउनु नि है, ड्याममै हुन्छ त्यो सुपारी त डिल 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 रोप्दैन नि। ओइ पिङ्की आइज, घर जाउँ आइज। सुपारी चाहिँ म तल लगेर नि अझै रोप्नु पर्ने छ। अस्ति 20 झ्याङ रोपेको, अझै रोप्नु मन लागिरहेछ। यस्तो छ है यो काँडेतिर यस्तो। यता ऊ माथि चाहिँ हाम्रो दाजुहरूको बरको रुख देख्दै हुनुहुन्छ नि ऊ माथि, त्यो त चाहिँ हाम्रो राजन दाजुहरूको घर अरे। गल्यो हौ, हिँड्दा पनि गल्ने के हो, कामै नगरी। त्यस्तो एउटा उयो खाएपछि त पेटै ड्याममै अगाउने हो त्यो स्ट्रिम।
के? खोलेर के राखेर त्यसले पनि त्यतिकै कुद्नु
हुन्थ्यो है, नआएको भए हुन्थ्यो चाहिँ नि।
भरे राति फेरि पानी उता पस्यो।
हामी यता पर जाने बाटो, यो चाहिँ हाम्रो घर जाने बाटो। ओइ पिङ्की आइज।
यो केटी कहाँको हुँदै गरेको। गम्बुट भाउजू घुम्रुङ घुम्रुङ हिँड्नुहुन्छ, सजिलो हुन्छ है।
पानीमा बिहान टेक्नु परेन, गयो त्यतिकै फर्काइहाल, घ्याप्रेक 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 गयो।
पानी टेकिँदैन, सजिलो।
बर्खामा हिलो भयो भने हिलो लागेन, तर यो अलिकति टाइट भयो भने फेरि एक लेभलको टाइट भयो भने गोलीगाँठा दुख्दो रहेछ, खोकुलो भयो भने अगाडि पछाडि महिनामा त त्यतिकै हिँड्नु।